नेपाल सरकारले दर्ता सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई क्रमशः निष्क्रिय बनाउने तयारी अघि बढाएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले एक सूचना जारी गर्दै निर्देशिका बमोजिम दर्ता नगरेका सबै सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय बनाइने जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार सूचीकरण नगरेका प्लेटफर्महरूमाथि पुरै प्रतिबन्ध लगाउने योजनाको सट्टा क्रमशः निष्क्रिय बनाउने, आंशिक अवरोध ल्याउने वा अन्य विकल्प अपनाउने विषयमा छलफल भइरहेको छ। उनका अनुसार सूचीकरण गरे लगत्तै ती प्लेटफर्महरू पुनः सक्रिय गरिनेछन्। हालसम्म टिकटक, भाइबर, बिटक र निम्बज गरी चारवटा सामाजिक सञ्जाल प्लेटफर्म मात्र नेपालमा सूचीकरण भएका छन्। यसै साता मेसेजिङ एप निम्बज चौथो सूचीकरण भएको प्लेटफर्मका रूपमा मन्त्रालयमा दर्ता भएको हो। प्रवक्ता ठाकुरले मेटा जस्ता ठूला कम्पनीहरूले यदि दर्ता गरेको भए सरकारलाई सहज हुने प्रतिक्रिया दिएका छन्। सरकारले 2080 मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित सामाजिक सञ्जाल प्रयोग निर्देशिका 2080 मार्फत सामाजिक सञ्जालका सञ्चालनकर्ता र प्रयोगकर्तालाई कानुनी दायरामा ल्याउने उद्देश्य राखेको छ। यस निर्देशिका विद्युतीय कारोबार ऐन 2063 को दफा 69 बमोजिम जारी गरिएको हो। निर्देशिका अनुसार सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति वा कम्पनीले नेपालमा सम्पर्क बिन्दु, गुनासो सुन्ने अधिकारी र स्वनियमन अनुगमन गर्ने अधिकारी तोक्नुपर्ने प्रावधान छ। मन्त्रालयले पटक पटक पत्राचार, सूचना र सार्वजनिक अपिल मार्फत प्रमुख प्लेटफर्महरूलाई दर्ताका लागि आग्रह गर्दै आएको छ। प्रवक्ता ठाकुरका अनुसार हाल नेपालमा अत्याधिक प्रयोग भइरहेका Facebook, Instagram, YouTube, X, WhatsApp जस्ता सामाजिक सञ्जालहरू अझै सूचीकृत भइसकेका छैनन्। पछिल्लो पटक मेटा प्रतिनिधिहरूसँग भर्चुअल छलफल भए पनि हालसम्म कुनै ठोस पहल देखिएको छैन। दर्ता भएका प्लेटफर्ममध्ये टिकटक नेपाल सरकारसँग सहकार्य गर्दै डिजिटल साक्षरता कार्यक्रम, कन्टेन्ट मोडरेसन र फ्यामिली पेयरिङ जस्ता सुरक्षामूलक फिचर समेत सुरु गरिसकेको छ। सरकारले सामाजिक सञ्जाल प्रयोगलाई सुरक्षित, उत्तरदायी र कानुनी बनाउने उद्देश्यसहित यो अभियान अघि सारेको हो। प्रयोगकर्ताको सहजता र प्लेटफर्म सञ्चालकहरूको अधिकारलाई मध्यनजर गर्दै प्रक्रिया अगाडि बढाइने मन्त्रालयले जनाएको छ।